भएका व्यक्तिहरू, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र अन्य पिछडिएका वर्ग अझै पनि संरचनात्मक विभेद, गरिबी, अवसरको अभाव र जलवायु परिवर्तन जस्ता समस्या भोगिरहेका छन्। सामाजिक न्यायको अभावका कारण ती समुदायहरूले शिक्षा, स्वास्थ्य, रोजगारी र न्यायसम्म पहुँच प्राप्त गर्न कठिनाई भोगिरहेका छन्। सिमान्तकृत समुदायको अधिकार संरक्षणका लागि नीतिगत परिवर्तनका साथै उनीहरूलाई नीति निर्माण र कार्यान्वयन प्रक्रियामा सक्रिय सहभागी बनाउनु पर्दछ। त्यस्तै मानव अधिकार र न्यायका विषयमा आम जनतालाई शिक्षा र सचेतना प्रदान गरेर विभेद र पूर्वाग्रह अन्त्य गर्न सकिन्छ। मानव अधिकारको संरक्षण र सम्वर्धन कुनै वैकल्पिक कार्य होइन, यो हाम्रो नैतिक दायित्व हो। सबै खाले विभेद र असमानताको अन्त्य गर्दै सामाजिक, आर्थिक र वातावरणीय न्यायको आधारमा समाजलाई समतामूलक बनाउनु नै हामी सबैको कर्तव्य हो।
सङ्क्रमणकालीन न्यायको विषय छ, एउटा ट्रान्जिसनल जस्टिस, त्यसको विषयमा चाहिँ जुन एउटा सर्च कमिटी गठन भएको छ त्यसमा राष्ट्रिय मानवअधिकार आयोगले पनि एउटा सदस्यको रूपमा प्रतिनिधि पठाउनु पर्ने अवस्था छ। त्यो कुरालाई लिएर उहाँले राख्नुभयो कुन किसिमबाट समिति गठन भइसकेको छ। राष्ट्रिय मानव अधिकार आयोगले पनि आफ्नो प्रतिनिधि मार्फत चाहिँ त्यसको छनौट कमिटीको अवस्थामा चाहिँ राम्रो रोल खेल्नु पर्यो भन्ने उहाँले राख्नुभयो। त्यसको लागि म सबैलाई के आश्वासन दिन चाहन्छु भनेदेखि जुन किसिमबाट राष्ट्रिय मानवअधिकार आयोगले कानुनी व्यवस्था बमोजिम ऐनको व्यवस्था अनुसार चाहिँ आफ्नो प्रतिनिधि तोकेर पठाउनु पर्नेछ, त्यो सर्च कमिटीमा हामीले पठाएका छौँ र हाम्रो प्रतिनिधिले त्यहाँबाट जुन किसिमबाट सर्च कमिटीबाट अहिले सर्ट लिस्ट तयार भएर प्रकाशन पनि भइसकेको छ, त्यो सर्ट लिस्ट मध्येबाट चाहिँ उपयुक्त व्यक्ति नै छनौट गर्छ, त्यसमा तलमाथि गर्दैन। किनभने आफ्नो निर्वाह जुन किसिमको दायित्व छ त्यो पुरा गर्छ। जुन किसिमबाट त्यहाँ परेका सर्ट लिस्टमा परेका व्यक्तिहरू छ त्यसमध्येबाट उपयुक्त व्यक्तिलाई नै छनौट गरेर पठाउँछ, त्यसमा आफ्नो तलमाथि हुन दिँदैन, त्यसमा आफ्नो अडान पनि कायम गर्छ भन्ने उहाँलाई चाहिँ र जुन किसिमबाट उहाँको जिज्ञासा थियो त्यसमा चाहिँ आफ्नो जुन प्रतिबद्धता मैले यहाँ चाहिँ राखेँ र यो कुरा चाहिँ जुन किसिमबाट छ त्यो कुरा चाहिँ अनुसार नै हुनेछ। हाम्रो जुन धारणा छ त्यो धारणा चाहिँ नि कानुन बमोजिम उपयुक्त व्यक्तित्वको लागि नै हुनेछ भन्ने कुरा चाहिँ पुनः यहाँहरूसम्म चाहिँ आफ्नो चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।